के टिप्दै हुनुहुन्छ म्याम?
मैले यो के रहेछ यो थाहा भएन, यो फिरफिरे अरे है, यसको नाम चाहिँ फिरफिरे अरे। यस्तो पातमा यस्तो हुँदो रहेछ कि सानो गेडा यो भित्रपट्टि बोक्रा फालेर कोट्याएर खाने सानो दाना, अनि यो पातमा टाँसिएको, त्यसपछि यो यस्तो हुँदो रहेछ यतापट्टि मुखमा, अनि बोक्रा फालेर खाँदाखेरिको टेस्ट असाध्यै मिठो।
दाना भन्नु न, मिलाएर भन्नु न, खाँदाखेरिको टेस्ट पनि भनिदिनुहोस्।
यो बदाम काजु किसमिस भन्दा पनि पिस्ता भन्दा पनि अझै मिठो।
सर टिप्नु भएन?
होइन, मैले अलि टिपेको थिएँ, त्यो चाहिँ बहुत राम्रो लाग्यो, किनभने हाम्रो यो हाम्रै जङ्गलमा फलेको होइन।
खाएर है।
यहाँ यहीँ बेसी भेटिएको छ नि होइन,
मैले यति टिपे
हाम्रो
यी जम्मै यसरी टिपिएको छ नि। यो हामीलाई देख्दाखेरि नौलो भयो होइन। यो खाने चिज राम्रो, काजु बदमको जस्तो बास्ना आउने होइन। यस्तो चाहिँ हाम्रो यहाँ फलेको रहेछ यो। यसको नाम चाहिँ अहिले हामीले फेरि भनिएको छ, मुख्य
छोटो भिडियो है,
सिमीको जस्तो पो छ ल।
नाम चाहिँ के हो है थाहा भएन। यो यस्तो चिज छ।
भिडियो छोटो।
ओरिजिनल नाम थाहा भएन तर फिरफिरे सानो पातमा तर टाँसिएर बस्ने है।
फिरफिरे फिरफिरे यस्तो
टाँसेर यहीँबाट यहीँ
यो पातमै
पातहरू यसरी खसेको हुँदो
उ गरे।
फलेको हो
रहेछ भुइँमा,
यो फलेको त्यसैमै फलेको, यो
त यसरी
भुइँमा यसरी खसेको हुँदो रहेछ
पातमै फलेको
सानो दाना छ यो पातमा चाहिँ।
सानो दाना छ। यो बाहिरको बोक्रो फालेर भित्र खाएपछि स्वाद एकदम राम्रो,
सेतो पात।
बदामको
काजुको जस्तो बास्ना आउँछ, यसको स्वाद आउँछ।
हामी कहाँ आइपुग्यौँ?
हामी यो नारायणी सामुदायिकको माथि टापुमा छौँ।
नारायणी सामुदायिक
अब हामीलाई लगभग मकुन्द सेन दरबारमा पुग्न हामीलाई लगभग अझै 1 घन्टा लाग्छ कि भन्ने हाम्रो अनुमान गरिएको छ।
अलिकति टिपेर सबैलाई खुवाउनु पर्ला अहिले।
पहिला त मनी गएको हौँ, अहिले अलि भएन, कति लाग्छ कति लाग्छ समय भन्ने कुरो यो भयो। र अहिले चाहिँ हामीले यहाँ एउटा कन्तमूल भन्छ, कन्तमूल जस्तो हामीले यहाँ चाहिँ भेटियो कि फिरफिरे भनिन्छ यो। फेरि यस्तो चिज एउटा पातामा फलेको छ, बहुत राम्रो चिज। यसको चाहिँ पुरा नाम त के हो हामीलाई पनि त्यति थाहा भएन, फिरफिरे भनेर राखिएको छ। बहुत राम्रो स्वादिलो स्वाद लिएका छौँ। यो गर्मीमा हिँड्दा यसो फोरेर भित्रको दिप्ली मुखमा हाल्दा आनन्द भइरहेछ।
यसरी सेता पातहरूमा
यसरी उडेर झर्छ है।
एउटा भयो होला भिडियो।
समातेर मात्र बस्ने।
यो बाटो आइँदैन है,
यो बाटो आइँदैन होइन।
आइँदैन यो
अब उतैबाट झरिन्छ, त्यो यतापट्टि छ होला,
फेरि चाहिँ
भिडियो अफ गरौँ।
यतापट्टि रहेछ बहिनी,
यो दाना यस्तो खालको दाना हुन्छ, एकदमै मिठो, खाँदा चाहिँ बदाम खाएको जस्तै स्वाद आउँदो रहेछ।
अलि
हामी जङ्गलमा छौँ, जङ्गलमा अवलोकनका लागि आइपुगेका छौँ। यो अर्को टोली चाहिँ अगाडि पुगिसक्नु भएको छ।
दरबार दरबार दरबार।
धेरै रमाइलो भइरहेको छ। हामी सम्पूर्ण टोलीहरू छौँ, सामुदायिक वन यो उहाँहरूलाई पनि चखाउनेछौँ।
अनि उहाँहरूलाई पनि ल अहिले चखाउने छौँ। यो
उहाँहरू त तर्सिनुहुन्छ होला सायद हामीले ल्याएर यो दिँदा चाहिँ।
मेरो ब्यागमा अलिकति यति छ।
हामीले पनि जम्मा गरेका छौँ।
ल धन्यवाद,
सम्पूर्ण सामुदायिक वनहरूका पदाधिकारी हुनुहुन्छ मसँग। म पनि आएको छु, यो टोलीमा समावेश गर्नुभएको छ। धेरै खुसी पनि लागेको छ। हामी हिँड्दैछौँ, आधा बाटोमा छौँ, आधा साथीहरू पुगिसक्नु भएको छ।
धन्यवाद।
हामी मणिमुकुन्द सेन दरबारको अवलोकनका लागि जाँदैछौँ है।
अगाडि गइसक्नु भएको छ।
हामी मुकुन्द सेन दरबारलाई हामी अवलोकन गर्न गइरहेको छौँ। मगलकालीका मन्दिरबाट बिहान हिँडेको हो 6 बजे र हामीले अहिले हिँडिरहेका छौँ।
पैदल पैदल मार्ग है,
हामीले हिँड्दै जाँदा अवलोकन गरेका छौँ। एउटा फिरफिरे भन्ने एउटा नाम भएका एउटा अब कन्तमूल पनि भन्छ मान्छेले।
वन पैदावारका
हेरी यस्तो चिज भेटिया छ, यो कस्तो भन्नु होला भने एउटा पातको छेउमा यो फल हुँदो रहेछ। हामीले कोट्याएर हेर्दा बोक्रो फाल्दा भित्र चाहिँ बदमको किसमिसको जस्तो बास्ना आउने, खाँदा स्वादिलो हुने, हामीले एकदम असाध्यै मिठो।
असाध्यै मिठो।
हामीले के चिज हो भनेर खाना हुने हो कि होइन पनि नमानिकन हामीले त्यसरी मूर्खताका रूपले खाँदौँ, तर राम्रो स्वादिलो पाइरहेको छ।
होइन, यो सुरुमा चाहिँ उहाँले भेटाउनु भयो है सर।
तीर्थ
तपाईँलाई थाहा थियो पहिलेबाट?
मैले अब के अरे साथीहरूसँग बसेर यसरी नै खाँदाखेरि के चिज हो भनेर नै खाना हुन्छ, जे भए नि खाऊ भनेर साथीले सिकाउनु भयो। अनि मैले खाना हुने चिज रहेछ भनेर खाएर अनि यसरी अहिले बाटो देख्दाखेरि टिप्दै हिँडेर खाँदै हिँडेँ।
साथीहरूलाई नि खुवाउँदै हिँडेँ।
हामीलाई पनि सिकाउनु भयो कस्तो चिज हो भनेर।
हजुरहरूलाई पनि चखाएँ।
अब हामी सबै साथीहरूलाई लगेर खुवाउँछौँ यो कस्तो चिज रहेछ के रहेछ भन्ने कुरो।
अब यहाँ बसेर फेरि यो खस्दाखेरि चाहिँ यस्तो पात उल्टो भएर खस्दो रहेछ क्या यसरी भुइँमा।
ल
राम्रो हुँदो रहेछ पात पनि।
धन्यवाद। तपाईँले त ऊ नै बोकेर हिँड्ने हो, कस्तो स्वादी मान्छे है, घाँटी जम्मै घाँसै दुर हाल्यो।
ल हामीले चिने जति चखाउँदै हिँड्ने हो, भेटेको बाटोमा खाना हुने चिजहरू भेटिएसम्म त्यही हो नि त। हामीहरू अब
हजुरले जो गर्नुभयो राम्रो गर्नुभयो।
हामीलाई कुरेर बस्नु भएको रहेछ।
कुरेर बस्नु भएको छ। हामीहरू हरायौँ भनेर प्रतीक्षा गरेर बस्नु भएको जस्तो छ।
हामीले भन्दा मिठो चिज खानु भएको कि जस्तो
होला जस्तो छ। दुईटा हातले समातेर खानु भएको छ, के खानु भएको छ है?
हामीले नयाँ चिज खाइरहेछौँ होइन?
हामीले चाहिँ विशेष
म त साइनलाई घरै फर्केर जान्छु भन्नुभयो, फर्काएर बल्ल बल्ल सम्झाएर लिएर।
होइन, उहाँ त साथीहरूले छोडेर जानुभयो, फर्केर जाने, म त अब गइनँ अगाडि फर्किन्छु भन्नुभएको थियो। हामीले त्यसो गर्नु भने जाउँ भनेर लिएर आएको।
अब यो हेर्नु, यी पात हेर्नु, पात।
किरा हो कि किरा लाग्यो कि यो खाने हो?
यो फोरेर
के हो यो?
मलाई थाहा छैन, फिरफिरे मिठो रहेछ। दिउली हुन्छ, त्यो दिउली बदामको जस्तो हुन्छ।
त्यसले झिकेर त पहेँलो पहेँलो जस्तो निक्लिन्छ, त्यो खानुहोस् त।
ल बहिनी, ल
मैले खाइसकेँ।
पातमै फलेर।
ए मरेपछि लान्छ नि डोलामा, मिठा चिज ल्याएका छौँ झोलामा। मै कसैले खानै देखाएन हामीलाई। माडेर आउनु सबैले बाँड्नुहोस् है।
बनाएर भिडियो यसको
काटेर भिडियो
पानी थप्नु भयो क्या हो?
त्यो उता ढुङ्गा भए गएर बस्नु पर्यो काँसी दाइ। अब उहाँहरू थाक्नु ढुङ्गाहरू भए
सबैले मै खानुहोस्।
पानी थपेर खाम।
के भन्नुभएको थियो म्याडम? एउटा के अरे दाइको खानु भन्नुभएको थियो नि।
तपाईँ चिन्ने फेरि नि चिनेकै बल्ल। अब कति लाग्छ हामी त्यहाँ पुग्नु होला?
बस बस।
होइन, बस्नु लाग्छ।
अनि रोटी पाक्यो? रोटी पनि पकाउनु थाल्यो हुन्छ अब। तपाईँ आउने होइन?
माधव दाइ, कस्तो लागिरहेको त हजुरलाई?
अलिकति हालौँ यार, टेस्टी छ।
थकाइ कति लाग्यो?
पानी
भइहाल्यो।
पानी हालौँ त।
पानी हालौँ यहाँ, पानी हालौँ यहाँ।
पुगे होइन।
अब हजुर समितिमा हुनुहुन्छ होइन? यो मुकुन्द सेन दरबारको समितिमा हुनुहुन्छ नि त? सबैजनाको सहयोगमा चाहिँ हामीले यो काममा पुरा गर्नुपर्छ।
त्यो सेतो पानीमा मिसाउने कि भन्ने कुरो भयो।
जुत्ता पनि फाट्यो, घरसम्म पुग्ने हो कि होइन?
हजुर हजुर हजुर, भन्नुहोस् त, म सुनिरहेको छु। नमस्ते नमस्ते। हजुर हजुर, भन्नुहोस् त। हजुर, सुन्दैछु म, यता जङ्गलमा छु, भन्नुहोस् त। हजुर हजुर, भन्नुहोस्।